ये आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो। पल्साले कोहलपुरमा धमाका मचाए। पल्साले 1 लाख भन्दा बढी दर्शकहरूको माझमा होइन यति आगो बाले, यति आगो बाले चलचित्र आबाट आमाको पनि भयङ्कर प्रचार प्रसार गरेको देखिएको छ। एउटा भिडियो क्लिप छ हामीसँग, जुन भिडियो हेरिसकेपछि तपाईँहरूको पनि सातो पुत्तो जान सक्छ। मतलब आबाट आमाको धमाका चान्चुन होइन बबाल हुने सङ्केत देखिएको छ।
यस।
माघको 16 गते पल्साले ठुलै धमाका मचाउने सङ्केत देखिएको छ। तर एउटा कुरा के हो भन्दा माघको 16 गते पल्सा एक्लै छैनन्, भिडन्तको लागि को आएकी छन् भन्दा बेनिसा हमाल the blue light लिएर आएकी छन्। कस्तो होला त भिडन्त, कसले बाजी मार्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
पल्साको धमाका कस्तो भइरहेको छ सर? कोहलपुरमा बबाल भएको छ भन्ने सुनेको छ, साँच्चै नै पल्साले कस्तो धमाका गरेका छन् ल भन्नुहोस्।
यस्तो हो कि सर, पल्सा भनेको आफैमा एउटा धमाका हुन् कि उनी जहाँ जान्छन् त्यहाँ धमाका हुन्छ। अब उनको अपकमिङ मुभी आबाट आमाले पनि बबाल धमाका गर्ने देखिएको छ। पर्फर्मेन्स सबले मन पराएका छन्, चलचित्रको कन्टेन्ट सबले बब्बाल हुने अनुमान लगाएका छन् र पोस्टर, त्यसपछि टिजर र गीतले हृदय जितेको छ, प्रफुल्लित पारेको छ दर्शकहरूलाई। जताततै आबाट आमा, आबाट आमा यसरी गुन्जिरहेको छ, यो नाम गुन्जिरहेको छ। जसरी नाम सोसियल मिडियामा गुन्जिएको छ नि, त्यस्तै गरी हलमा पनि गुन्जियो भने त यसले त रेकर्ड ब्रेकर कमाइ गर्छ कि भन्ने सङ्केत देखिएको छ। अब पल्साको फिल्म आउँदैछ भने चाहिँ प्रचार प्रसार त हुनै पर्यो। पल्सालाई फेरि प्रचार प्रसार गर्न पनि सजिलो छ कि, मेला महोत्सवमा जान्छन् होइन, त्यहीँ आउँछन् मान्छेहरू, टन्नै हुन्छ, त्यहीँ गएर प्रचार प्रसार गरिदियो भयो, कति सजिलो छ हेर्नुहोस् त। जसले सोसियल मिडिया चलाउँदैनन्, फेसबुक यता यता हेर्दैनन्, त्यस्ताहरूलाई पनि पल्साको बारेमा थाहा हुन्छ फिल्म आउँदैछ भनेर।
थाहा हुन्छ।
त्यस्तो छ पल्साको क्रेज भन्ने कुरा होइन। एकचोटि हेरौँ कोहलपुरमा कतिको धमाका देखिएको थियो पल्साको क्रेजको र आबाट आमाको प्रचार कतिको भइरहेको छ, एकचोटि हेरौँ न त भिडियो।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है, ए आमा हेर्नु त के हो यार, कस्तो माथि भ्वाङ भएको चाहिँ गाडी हुँदो रहेछ यार।
गाडीबाट निस्क्यो पल्सा। ए आमा, पुरै पुरै रेम्बो निस्के जस्तै निस्क्यो त यार, होइन?
ए राइट हो नि त, यहाँ पल्साको फ्यान हो नि त। ए आमा यहाँ पनि होला नि यार, लाख त,
के हो ए आमा, कहाँ लाखको कुराहरू हुन्छ यहाँ, बढी होला नि सर यहाँ त,
लाख त होला यार, के हो सर छैन होइन, यस्तो लाख त भनेको त धेरै हो नि फेरि सर, यसरी बोल्नुहोस्।
लाखले मान ला।
ए आमा हेर्नु त, ए
ए हात ताने हन् पुरै,
के
डेन्जर भएको रहेछ त यार।
मेला महोत्सवमा त हेर्नु त पल्साको क्रेज हेर्नु त, पल्सा भनेको पल्सा हुन् कि आमा हेर्नु त।
ए आमा हेट। तर यार पल्सा भनेको पल्सा नै हुने यार है, मान्न पर्छ यार,
ए आमा होइन, यस्तो हो कि अरू हिरोको पनि क्रेज छ तर पल्साको छुट्टै क्रेज छ कि, किन भन्दाखेरि पल्सा भनेको गरिब दुखीको पनि एउटा भगवान हुन्, उनले होइन दुखी गरिबलाई पनि सहयोग गर्छन्, समाजसेवा गर्छन्।
कडकनाथ हुन् के हो कि यार, सामाजिक हो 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 सहयोग गरेका छन् है।
त्यो भइसकेपछि एउटा
ए आमा हेर्नु त, ए आमा कस्तो डेन्जर हो यार, ए आमा।
ए ताना तान हाना लु छ ल हेर्नुहोस्, ए पल्साको त्यो बाल कलाकारको रूपमा खेले नि आबडामा उनी पनि रहेछन्, सान अधिकारी।
ए हैट, कति धेरै मान्छे हुन् यार।
आमामा पल्सालाई त त्यहीँ निचोर्छन् क्या हो।
ए आमा
ए आमा के हो, त्यहीँ निचोर्न लाग्यो त, धकला धकल गरेर।
कस्तो डेन्जर ए आमा,
ल हेर्नुहोस्, सेक्युरिटीले पनि थाम्न सके
हट कहाँ सक्ने। ल आयो स्टेजमा, अब आयो स्टेजमा, अब बाघ आयो क्या स्टेजमा, अब केही हुन्छ हेर है।
यस्तो अवस्था छ। ल
Are you ready भन्छन् अब, हेट भनिसक्यो होइन।
Are you ready अरे।
हेट।
अब आबाट आमाको गीत पनि बज्छ, फेरि हामीले कपिराइट आउँछ भनेर चाहिँ म्युजिक चाहिँ बजाएनौँ होइन। यस बवाल भइरहेको छ, बवाल प्रचार प्रचार हेर्नुहोस् त, भव्य भइरहेको छ, भव्य। ल हेर्नुहोस्, यत्रा मान्छेको माझमा चाहिँ प्रचार प्रचार भएको छ। अब यी सबै फिल्म हेर्न गयो भने त एटिएम मेसिन, फिल्म त एटिएम मेसिन बनेन, पैसो त आएन, गर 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 झरेन पैसो।
हेर्नु त, ए आमा अस्ति धनगढीमा त्यस्तै, अस्ति धनगढीमा लाख, आज लाख, हरेक ठाउँमा लाख लाख। यी मेलामा गएका मान्छेले मात्रै फिल्म हेरे पनि होइन, फिल्मको हालत कस्तो होला बुझ्नुहोस् त तपाईँ।
फिल्म त उड्छ यति भएपछि, तर यस्तो कन्टेन्टमा चाहिँ दम हुनैपर्छ।
ए आमा भन्छ त।
फेरि मान्छेहरू पनि फिल्मको कन्टेन्ट दम छैन भने त हेर्नै जान्दैनन्, फेरि फ्यानै भए पनि।
चन्द्रपन्त सर, चन्द्रपन्त याद गर्नुहोस् के।
तर चन्द्रपन्त भइसकेपछि मैले माने कि हेर्नुहोस् त, ए कति हुन् मान्छे,
ल त नि के हो ए आमा,
पल्साका फ्यानहरू हो नि त।
मान्न पर्छ यार।
ओ my God, मेलामा पुरै मान्छे खचाखच भरिरह्यो यार, यस्तो अवस्था छ। ल मान्छे प्रचार प्रचार भव्य भइरहेको छ। अब यो प्रचार प्रचार देख्दाखेरि त यार आबाट आमाले त ठुलै भूकम्प पो ल्याउँछ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, माघको 16 गते यो फिल्म आउँदैछ होइन, पल्साको फिल्म आउँदैछ माघको 16 गते। उनी एक्लै छैनन् है, भिन्नका लागि को आएकी छन् भन्दा बेनिसा हमाल।
हजुर।
जसले चाहिँ मोहरमा सँगै धमाका मचाएका थिए, यसपालि छुट्टा छुट्टै प्रतिस्पर्धाको मैदानमा उभिएका छन्।
यस।
एकतर्फ पल्साको फिल्म आबाट आमा छ भने अर्कोतर्फ बेनिसा हमालको फिल्म the blue light छ। अब भिडन्त त टक्करको हुने देखिएको छ, किन भन्दा ब्लू लाइटको टिजर पनि दमदार छ। अब कसले बाजी मार्ला ल भन्नुहोस्।
अब यस्तो छ, भिडन्त the blue light र मोहरको मुख्य भिडन्त छ, तर अर्को चौका देनावाला बात के छ भन्दाखेरि चाहिँ त्यहाँ फेरि अर्को फिल्म पनि हुन्छ परिवर्तन। कुन भन्दाखेरि चाहिँ सुशील श्रेष्ठको फिल्म परिवर्तन, जुन माघको 9 गते आउँदैछ। त्यो पनि एक हप्तामै हलबाट बाहिरिनु त बाहिरिँदैन, मान्छे त्यो पनि छ।
हुन्न हुन्न हुन्न।
तिनवटा फिल्मको भिडन्त हुनेवाला छ र विशेष एकै दिनको भिडन्त भनेको the blue light र यता आबाट आमाको हुँदैछ। अब कस्तो छ भन्दाखेरि ब्लू लाइटको टिजर हेर्ने हो भने यो पनि बब्बाल छ टिजर चाहिँ, एकदमै क्राइम थ्रिलर होइन, सस्पेन्स टाइपको एउटा चाहिँ हुन्छ नि कौतूहलता बनाउनु एकदम डर लाग्ने टाइपको थ्रिलिङ मुभी हुने देखिएको छ। जस्तो हामीले साउथ इन्डियन फिल्महरू यो रक्षासनहरू हेरिएको थियो नि, यस्तो टाइपको क्या अलिकति एकदमै सस्पेन्स, एकदम हुन्छ साइकोपाथको टाइपको मुभी होइन, एकदम थ्रिलिङ टाइपको मुभी, ब्लडी मुभी त्यस्तो हुने देखिएको छ। यस्तो खालको फिल्महरू नेपालमा निकै कम बन्छ है। सस्पेन्स अनि क्राइम थ्रिलर मुभीहरू त नेपालमा निकै नै कम बन्छ, वर्षमा एक दुईवटा पनि भेट्न गाह्रो हुन्छ। तर फेरि अब यस्तो खालको फिल्मको मार्केट नेपालमा कम पनि छ। यस्तो खालको फिल्म नबुझ्ने हुन् कि मान्छेहरूले, अथवा यस्तो खालको फिल्म नेपालीहरूले नपचाउने हुन् कि के हो, त्यो चाहिँ मलाई थाहा छैन। तर खासै धेरै चलेको चाहिँ मैले मानेको छैन यस्तो खालको फिल्म, यो क्राइम थ्रिलर मुभीहरू। तर भन्न सकिन्न, the blue लाइटले बवाल गर्न पनि सक्छ, तर टिजरमा हेर्दाखेरि चाहिँ खासै बवाल भ्यू आएको छैन है। फेरि जम्मा 17-18 हजार कति आएको छ, खासै बवाल भ्यू चाहिँ छैन। तर त्यहाँभित्र कन्टेन्ट हेर्ने हो भने साउथ इन्डियन फिल्मलाई टक्कर दिने खालको, बलिउड फिल्मलाई टक्कर दिने खालको, कोरियन फिल्महरू, हलिउड फिल्महरू जस्तो टाइपको एउटा भाइब्स दिने खालको फिल्म छ यार, बब्बाल। त्यो हेर्दै टिजर हेर्दै म कस्तो कस्तो ढुक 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 बनाएँ यार। ए आमा, बेनिसा हमालको पर्फर्मेन्स बब्बाल, महेश त्रिपाठी भन्नै पर्दैन, अब उनले त रेकर्ड ब्रेकर मुभी दिए परान होइन। त्यसपछि हेर्नुहोस् यता अर्पण थापा, मोस्ट डाइनामिक एक्टर, जसको अभिनयले हरेकको हृदय जित्छ कि जस्तो खालको अभिनयमा पनि उनी फिट हुन्छ, त्यस्तो एक्टर छन्। त्यसै गरी नान्सी खड्का जसले बाह्र गाउँमा बबाल गरिन् होइन। यी सबै कलाकारहरू छन्, फिल्मको कन्टेन्ट पनि बब्बाल देखिएको छ, भन्न चाहिँ सकिन्न यो फिल्मले पनि बबाल गर्छ भनेर। तर अलिकति भिडन्तमा चाहिँ आबाट आमा चाहिँ अलि अगाडि र त्यसपछि चाहिँ the blue light पनि त्यसकै पछाडि पछाडि जान्छ कि भनेर मैले सम्भावना दिएको छु। फिल्म दुइटै सफल हुन्छन् भन्ने मैले सम्भावना दिएको छु। आबाट आमाले अलिक बढी कमाउला, त्यो आफ्नो ठाउँमा छ, तर फिल्म दुइटै सफल हुन्छ होला र हुनु पनि पर्छ, किनभने दुइटै हाम्रो नेपाली फिल्महरू हुन् भनेर भन्न म चाहन्छु।
अनि एउटा कुरो के सर, अब आबाट आमाको यत्रो डेन्जर प्रचार प्रसार भएको छ, टिजर आयो, गीत आयो होइन, फिल्मले फाड्ने सङ्केत देखिएको छ, तर दर्शकहरूको प्रतीक्षाको विषय के छ भन्दा ट्रेलर कहिले आउँछ त ल भन्नुहोस्।
हजुर, अब यस्तो छ, ट्रेलरको विषयमा चर्चा गर्ने हो भने ट्रेलर ठ्याक्कै यही दिन आउँछ भनेर घोषणा चाहिँ गरिएको छैन। तर मैले जुन डेको क्यालकुलेसनको हिसाबले हेर्ने हो भने जहिले पनि ट्रेलर चाहिँ फिल्म आउनुभन्दा हप्ता 10 दिन अगाडि आउने हो। त्यो कारणले गर्दा यसको ट्रेलर चाहिँ लगभग माघको पहिलो हप्ता आउँछ कि भनेर मैले अनुमान लगाएको छु सर। यसको ट्रेलर चाहिँ माघको पहिलो हप्ता आउँछ भन्न सकिन्न। अब चन्द्र पन्तले माघे सङ्क्रान्तिको दिन माघको 1 गते निकालिदिन पनि सक्छ। जस माघको फर्स्ट विकमा चाहिँ यसको ट्रेलर आउँछ र अब अझै एक दुईवटा गीत पनि आउला, सायद कन्टेन्टहरू अझै पनि एक दुईवटा आउला, पोस्टरहरू अझै नयाँ नयाँ आउला। यसरी प्रचार प्रचार चाहिँ भइरहेको छ। जस ट्रेलर हेर्नको लागि चाहिँ हामीले माघ महिनासम्म चाहिँ कुर्नुपर्छ भन्ने चाहिँ मेरो विचार रहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ पल्सा कतिको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। पल्साको फ्यान हुन्छ भने ह्यासट्याग आबाट आमा ह्यासट्याग पल्सा लेख्नु होला। र यता बेनिसा हमाल, अर्पण थापा, न्यान्सी खड्का, महेश त्रिपाठीको फ्यान हुनुहुन्छ भने ह्यासट्याग the blue light लेखिदिन नबिर्सिनु होला। त्यसै गरी तपाईँलाई के लाग्छ, माघको 16 गतेको जुन भिडन्त छ यो भिडन्तमा आबाट आमाले बाजी मार्ला अथवा the blue लाइटले बाजी मार्ला? तपाईँलाई के लाग्छ? तपाईँको विचार पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.